안녕하십니까 만나서 반갑습니다. 제 이름은 सुदीप पौडेल 입니다. 제 꿈은 한국에 가서 열심히 일하고 많이 돈을 벌면서 기술을 배우고 나중에 네팔에 돌아와서 공장 만들고 싶습니다. सबैजनालाई नमस्ते, म सुदीप पौडेल। सधैँको जस्तै आज पनि म फेरि अर्को नयाँ टपिकमा अथवा नयाँ विषयवस्तुसँग सम्बन्धित अर्को नयाँ भिडियो लिएर फेरि पनि आइसकेको छु। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो च्यानललाई सब्स्क्राइब गरिसक्नु भएको छ भने भिडियोलाई अन्तिमसम्म हेरेर साथै तपाईको इपिएस एक्जाम पास गरेर स्किल टेस्टको तयारी गरेर बसिरहनुभएका साथीहरूलाई चाहिँ यो भिडियो सेयर गर्न नबिर्सनु होला। मैले यो 자기소개लाई चाहिँ यहाँ देखाइएको 9वटा टपिकहरूलाई जोडेर भनौँ अथवा एकै ठाउँमा राखेर यो 자기소개 निर्माण गरेको छु। यसमा छ पहिलो नम्बरमा 인사 अभिवादन, त्यस्तै दोस्रो नम्बरमा 이름 नाम, तेस्रोमा 주소 ठेगाना, चौथोमा उमेर 나이, त्यस्तै पाँचौँ नम्बरमा 미혼 기혼 विवाहित हो अथवा अविवाहित हो, छैटौँ नम्बरमा 가족 परिवारको बारेमा, सातौँ नम्बरमा 취미 रुचि, त्यस्तै आठौँ नम्बरमा 계획 अथवा 꿈 भनेको यो योजना अथवा सपना, र अन्तिम 9 नम्बरमा 마지막 भनेर अन्त्य है। यो 9वटा टपिकहरूलाई चाहिँ समेटेर यो भिडियो बनाएको छु र अब चाहिँ यो 자기소개तर्फ लागौँ। 1 नम्बरमा छ अभिवादन। यो 자기소개 सुरु गर्नुभन्दा पहिला सर्वप्रथम चाहिँ हामीले चाहिँ यो 인사बाट सुरु गर्नुपर्ने हुन्छ। 인사 भनेको अभिवादन। र त्यसमा चाहिँ सामान्यतया के हुन्छ भन्दाखेरि 안녕하세요 भन्ने हुन्थ्यो। 안녕하세요 भनेको नमस्ते हो, तर हामीभन्दा ठुलो आफू हामीभन्दा सिनियर मान्छेले त्यहाँ 자기소개 लिने भएकोले हाम्रो चाहिँ त्यहाँ इन्टरभ्यूदेखि सबै कुरामा अब हामीभन्दा ठुलो मान्छे इन्भल्भ हुने भएकोले त्यसलाई चाहिँ 안녕하세요 नभनिकन फर्मल फर्ममा 안녕하십니까 भन्नु पर्यो। त्यस पछाडि 안녕하십니까 भनेको नमस्ते भयो। अनि त्यस पछाडि 만나서 반갑습니다 भनेको भेटेर खुसी लाग्यो भन्नु पर्यो है। सुरुमा के गर्नु पर्यो? अभिवादन। अभिवादनमा के के पर्यो भन्दा 안녕하십니까 र 만나서 반갑습니다, नमस्ते, भेटेर खुसी लाग्यो भन्नु पर्यो। त्यस पछाडि 2 नम्बरमा आउँछ। 2 नम्बरमा के को पालो आउँछ भन्दा 이름 नामको पालो, आफ्नो नाम भन्ने पालो आउँछ। अब त्यसमा कसरी भन्नु पर्यो भन्दा 제 이름은 सुदीप पौडेल 입니다। यो मैले आफ्नो बनाएको छु। के भन्नु पर्यो? 제 이름은 सुदीप पौडेल 입니다। मेरो नाम चाहिँ के हो? सुदीप पौडेल हो भन्नु पर्यो। त्यस्तै 3 नम्बरमा छ। 3 नम्बरमा के छ भन्दा 주소, 주소 ठेगाना भन्नु पर्यो तेस्रो नम्बरमा है। तेस्रो नम्बरमा के भन्नु पर्यो? ठेगाना भन्नु पर्यो। अब यो मैले मेरो आफ्नो भन्दा के भन्छु भन्दा 제 고향은 पर्वत 입니다 भन्छु। हेर्नुहोस् त, पर्वत भन्छु। अब तपाईँहरू स्याङ्जा, बागलुङ, रोल्पा, रुकुम, अब झापा जतासुकैको हुनुहुन्छ तपाईँहरूले चाहिँ पर्वतको ठाउँमा आफ्नो राखेर भन्नु पर्यो र माथि पनि आफ्नो नाम राख्नु पर्यो है। सुदीप पौडेलको ठाउँमा तपाईँको XYZ something के छ नाम त्यो राख्नु पर्यो। यहाँ के भयो? 제 고향은 पर्वत 입니다 भनेको मेरो जन्मघर चाहिँ पर्वत हो, म जन्मेको ठाउँ चाहिँ कहाँ हो? पर्वत हो भनेर भन्नु पर्यो। त्यस्तै 4 नम्बरमा छ 나이। 나이 भनेको हामीहरू सबैजनालाई थाहा छ उमेर, र यो उमेरले पनि यो 자기소개मा चाहिँ एकदम महत्त्वपूर्ण अर्थ राख्ने गर्छ। अब सामान्यतया यो म यति वर्षको भएँ भनेर भन्दा पनि हुन्छ, तर त्यसमा त्यो यति वर्षको भएँ भनिसके पछाडि जन्ममिति पनि भनिदिनु भयो भने चाहिँ त्यसले त्यो चाहिँ एकदम सान्दर्भिक हुन्छ, राम्रो हुन्छ। र यहाँ चाहिँ मैले मेरो आफ्नै बनाएको छु, त्यही भएर यहाँ म भन्न गइरहेको छु, सुन्नुहोला। 제 나이는 23살 입니다। हेर्नुहोस् त, मेरो उमेर चाहिँ 23 वर्ष भयो। 23살 भनेको 23 वर्ष भयो भने त्यस पछाडि 생일은 2001년 12월 14일 입니다 भन्यो। पहिला के भन्नु पर्यो भन्दा उमेरको कुरामा, उमेरमा चाहिँ म यति वर्षको भएँ, अनि त्यो यति वर्ष हुनको लागि चाहिँ कहिले जन्मेको हुनु पर्यो भन्ने तरिकाले त्यो 생일 पनि सम्झिनु पर्यो। भनेको 2001년 भनेको 2000, सरी, 생일은 2001년 भनेको 2001, 12월 भनेको 12 महिना, 14일 भनेको 14 तारिक भयो है त। त्यस्तै तपाईँको यो 5 नम्बरमा आउँछ तपाईँको वैवाहिक स्थिति। यदि तपाईँ अविवाहित हो भने 미혼 भन्नु पर्यो र तपाईँ विवाहित हो भने 기혼 भन्नु पर्यो है।
अब यहाँ चाहिँ के भयो, छनन मिहोन इम्निदा है, म अविवाहित हो भन्न पनि सकियो र यो यसको ठाउँमा ख्यरोन आजिक आनेसुम्निदा भन्न पनि सकियो, विवाह अझै गरेको छैन भन्न पनि सकियो है। म अविवाहित छु भन्ने कुरालाई छनन मिहोन इम्निदा, म अविवाहित हो भन्न पनि सकियो र अर्को अर्थमा ख्यरोन आजिक आनेसुम्निदा भन्न पनि सकियो। त्यस्तै यदि तपाईँ विवाहित हो भने छनन खिहोन इम्निदा, म विवाहित हो, अथवा त्यसलाई अर्को भाषामा अथवा अर्को तरिकाले ख्यरोन हेसुम्निदा, विवाह गरेँ पनि भन्न सकियो। र यसरी अब मैले मेरो पर्सपेक्टिभबाट भन्दा के भन्छु भन्दाखेरि छनन मिहोन इम्निदा अथवा ख्यरोन आजिक आनेसुम्निदा भन्छु। र यदि कोही विवाहित साथी हुनुहुन्छ भने चाहिँ तपाईँहरूले छनन खिहोन इम्निदा अथवा ख्यरोन हेसुम्निदा भन्न सक्नुहुन्छ। त्यस्तै छैटौँ नम्बरमा छ खाजोक। खाजोक भनेको परिवार। हामीहरूले चाहिँ 자기소개 भन्ने बेलामा चाहिँ यो खाजोकको बारेमा पनि भन्नु राम्रो हुन्छ। अब यसमा चाहिँ यो खाजोकको बारेमा भन्नुपर्दा चाहिँ के भन्नु पर्यो भने सुरुमा चाहिँ यो कतिजना हुनुहुन्छ भन्नु पर्यो अनि को को हुनुहुन्छ भन्नु पर्यो। अब मेरो घरमा चाहिँ हुन त 6-7 जना हुनुहुन्छ, तर मैले मेरो सजिलोको लागि चाहिँ मैले चाहिँ 3 जना मात्रै छौँ भनेर बनाएको छु। तपाईँले पनि यसै गर्न सक्नुहुन्छ। अब यसमा चाहिँ के भन्नु पर्यो, छे खाजोगुन मोदु सेमेङ इम्निदा भन्नु पर्यो के। अब छे खाजोगुन भनेको मेरो परिवारमा, मोदु सेमेङ इम्निदा भनेको 3 जना हुनुहुन्छ। आबजी हागो अमनी हागो छ इम्निदा भनेको बुवा आमा र म छौँ भन्ने भयो है। किनभने यसरी किन भन्नुहोस् भनेको भने लामो पनि हुँदैन। अब 6-7 जना परिवारको सदस्यमा परिवारमा हुनुहुन्छ सदस्य र सबैजनालाई भन्न लाग्दाखेरि लामो हुने र त्यो झन्झटिलो हुने हुँदा अब 3 जना भन्नुभयो भने चाहिँ सजिलो हुन्छ। र त्यस्तै 7 नम्बरमा आउँछ तपाईँको रुचिको कुरा है, छुइमी भनेको रुचि। अब यसमा चाहिँ तपाईँको रुचि के छ त? अब मैले यहाँ भनेको छु मेरो रुचि है, छे छुइमिनुन यहेङ हागो योरी इम्निदा भने है, मेरो रुचि भनेको भ्रमण गर्ने र खाना पकाउने हो भनेर राखिदिएँ। अब त्यस्तै यहाँ तपाईँहरूले थोक्सा हागो भन्न सक्नु भयो, त्यस्तै गएर उन्दोङ हागो व्यायाम गर्ने भन्न सक्नुभयो, तपाईँको रुचि छुक्कु हागो फुटबल खेल्ने, क्रिकेटिरुल हागो क्रिकेट खेल्ने लगायत आफूलाई मनपर्ने राख्न सक्नुभयो। यो अरू प्याटर्न एउटै भयो, छे छुइमिनुन त्यो सबै इम्निदा भयो। तपाईँले यहेङ यौरी उन्दोङ के राख्ने भन्ने कुरा त्यो तपाईँको भयो। त्यस्तै 8 नम्बरमा छ, 8 नम्बरमा के को छ भन्दा खेहोइक भनेको योजना अथवा कुम, तपाईँको योजना तथा सपना के छ भन्ने कुरा राख्ने कुरा राम्रो हुन्छ। अब यसमा चाहिँ मैले राखेको छु छे कुमुन हाङ्गुगे खास एल्सिमी इल्हागो मानी थोनुल फलमेन्स खिसुरुल फेउगो नाजुङे नेफाले थोरावास खोङजाङ मान्दुलको सिप्सुम्निदा भने है। मैले यहाँ के गरेँ भन्दाखेरि अब यो कस्तो भने तपाईँ कोरिया गइसके पछाडि के योजना छ, तपाईँको सपना के छ भन्ने कुरा हुन्छ। मैले मेरो सपना के छ भन्दाखेरि छे कुमुन भनेको मेरो सपना चाहिँ हाङ्गुगे खास कोरियामा गएर एल्सिमी इल्हागो मेहनतका साथ काम गरेर मानी थोनुल फलमेन्स धेरै पैसा कमाउँदै खिसुरुल फेउगो सिप पनि सिकेर नाजुङे भनेको पछि चाहिँ नेपाले थोरावास नेपालमा फर्केर खोङजाङ मान्दोलको सिप्सुम्निदा भनेको यो कारखाना खोल्न चाहन्छु भन्ने भयो कि। अब यसमा तपाईँहरूको योजना पनि राख्न सक्नुभयो। कसैले चाहिँ अब कृषि क्षेत्रमा गर्ने हो भने त्यही अनुसारको राख्नु पर्यो। तपाईँको योजना के छ, पैसा कमाइसके पछाडि कोरिया गएर आइसके पछाडि तपाईँको योजना के छ भन्ने कुरा अथवा तपाईँको सपनालाई चाहिँ यहाँ दर्शाउनु पर्ने हुन्छ। र 8-9 नम्बरमा अन्तिममा चाहिँ अब यो छाल फुथाक थुरिम्निदा खामसाम्निदा भनेर यो माछिम भन्छ, अन्त्य कसरी गर्ने। जसरी सुरुमा आनेङ्गासिम्निका मान्नस फानगाप सुम्निदा भनेर त्यो सुरु गरेको थियो अभिवादनले, त्यसरी नै यसको माछिम अन्त्य कसरी गर्ने भन्दाखेरि छाल फुथाक थुरिम्निदा खामसाम्निदा भनेको अब यसलाई के अरे विनम्र अनुरोध छ अथवा धन्यवाद अथवा राम्रोसँग सुनिदिनु भयो, यसलाई अर्थाउन जसरी पनि सकियो, राम्रोसँग सुनिदिनु भयो धन्यवाद भनेर अब यसलाई चाहिँ अन्त्य गर्न सकियो। यसको यहाँ सर व्याख्या त गरिसकियो र एकचोटि चाहिँ म 자기소개 गर्दा जसरी नै एकचोटि म पढ्ने प्रयास गर्छु। ल सुरु गरौँ। 안녕하십니까 만나서 반갑습니다. 제 이름은 수딥 पौडेल입니다. 제 고향은 पर्वत입니다. 제 나이는 23살입니다. 생일은 2001년 12월 14일입니다. 저는 미혼입니다. 제 가족은 모두 3명입니다. 아버지하고 어머니하고 저입니다. 제 취미는 여행하고 요리입니다. 제 꿈은 한국에 가서 열심히 일하고 많이 돈을 벌면서 기술을 배우고 나중에 네팔에 돌아와서 공장 만들고 싶습니다. 잘 부탁드립니다. 감사합니다. र यसरी चाहिँ यो लगभग 40 सेकेन्ड 42 सेकेन्डमा चाहिँ सकिन्छ पनि। यसरी यो छागी सोगेलाई चाहिँ हेरेर राम्रोसँग आफ्नो पनि तयार गर्नुहोला आफ्नो 자기소개 र त्यसलाई राम्रोसँग प्र्याक्टिस गर्नुहोला। र यो सँगसँगै आजको लागि यो छागी सोगेको भिडियोलाई यहीँ अन्त्य गर्न चाहेँ र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएको धन्यवाद। र यदि तपाईँको अरू साथीहरू पनि यो 자기소개 भनौँ अथवा स्किल टेस्टको तयारीमा हुनुहुन्छ भने उहाँहरूलाई यो भिडियो सेयर गर्न नबिर्सिनु होला।